Morning, sir.
Good morning. सुनिरहेको छु मलाई?
Good morning, sir.
Good morning. There are only 31 of you आज। कहाँ जानुभएछ साथीहरू? खै त बिर्सिनु भयो क्या हो आज क्लास छ भनेर?
आउँदैछन् होला सर।
ओके। सो केही समय वेट गरौँ क्या, 1-2 minutes maybe. Good morning Dipesh. Okay, till then कसैलाई केही क्वेसन छ? ओके, प्रिया से छ सर। या प्रिया भन न।
भएको थियो नि।
हजुर, भन त।
टेस्ट छ नि, त्यसमा चाहिँ नि लोवर क्रिटिकल भ्यालु निकाल्नुपर्छ हो।
मैले क्लियरली बुझिनँ नि, तिम्रो पुरै आवाज काटियो भन त।
हेलो।
हजुर, या भन।
हेलो।
हजुर, सुनिरहेको छु। अरूहरूले च्याट स्क्रिनमा मैले बोलेको सुनेको छ कि छैन? यस अर नो लेखिदिनुहोस् त। ए, सुनिरहेको रहेछ। तिम्रो माइक, तिम्रो चाहिँ सुनिरहेको रहेनछ सायद। हजुर,
अहिले सुनिरहनु भएको छ?
अँ, भन।
सर, त्यो भेरिएन्सवाला क्वेसन थियो नि अस्ति गराउनु भएको, सेकेन्डमा लर्निङ अब्जेक्टिभ, त्यसमा त्यो left tail test lower critical value निकाल्नुपर्छ हो?
हजुर हजुर। सिङ्गल पपुलेसन भेरिएन्स कि के अरे दुईटा भेरिएन्सको कम्पेरिजन?
होइन सर, सिङ्गलवाला, यो काई स्क्वायर टेस्टमा।
सिङ्गल अँ, बुझेँ मैले। ओके ओके, यहाँ काई स्क्वायर टेस्टमा भेरिएन्स भनेपछि सिङ्गल पपुलेसन भेरिएन्सको कुरा हुन्छ होइन? हो, त्यसमा चाहिँ तिम्रो अल्टरनेटिभ हाइपोथेसिस कसरी बनेको छ त्यही अनुसारको लेफ्ट टेल निकाल्नु पर्छ पर्दैन थाहा हुन्छ। भनेको सधैँ निकाल्नु पर्ने।
ए सर।
जस्तो भन न, sigma square equals to 49 छ नल हाइपोथेसिस होइन? अनि त्यसपछि अल्टरनेटिभ चाहिँ sigma square is not equal to 49 भयो भने चाहिँ तिमीले लेफ्ट टेल पनि निकाल्नु, लेफ्ट प्रोभाबिलिटी पनि निकाल्नु पऱ्यो, क्रिटिकल भ्यालु पनि, अप्पर क्रिटिकल भ्यालु पनि निकाल्नुपर्छ।
सर, एउटा क्वेसनमा चाहिँ नि के अरे त्यो नल हाइपोथेसिस इक्वली थियो, अनि त्यसपछि अल्टरनेटिभमा चाहिँ नि त्यो भेरिएन्स is less than भन्दा थियो क्या, त्यस भए त्यसमा चाहिँ नि क्रिटिकल भ्यालुमा लोवर निकाल्नु पर्ने हो।
त्यसमा त हामीले जुन युजुअल जसरी प्रोसिड्युर अप्नाउँछौँ त्यही नै गर्छौँ।
ए हुन्छ sir।
Yeah, okay, thank you. So अरूलाई केही क्वेसन छ? छैन भने I will start the lecture. Okay, so आजको हाम्रो टपिक चाहिँ काई स्क्वायर टेस्ट र काई स्क्वायर टेस्टको this is one of the most important application है। ओके, यहाँ recording. Yeah, okay, so it is one of the most important application of chi square test र यो टेस्टको नाम चाहिँ test of goodness of fit हो। अहिलेसम्म हामीले के गर्यौँ भन्दा काई स्क्वायर टेस्ट वा अरू जुनसुकै टेस्टमा पनि हामीले के गर्यौँ भन्दा कुनै एउटा पपुलेसन प्यारामिटरको बारेमा तिम्रो ओपिनियन कस्तो थियो र डेटाले चाहिँ के देखायो त। फर इक्जाम्पल, अघिकै भेरिएन्सको केसमा तिमीलाई पपुलेसनको भेरिएन्स 49 हुन्छ जस्तो लागेको थियो, तर तिमीले डेटाबाट स्टडी गर्दाखेरि चाहिँ हुन्छ वा हुँदैन वा डिफ्रेन्ट के पायो, त्यसरी स्टडी गऱ्यौँ हामीले अहिलेसम्म। र हामी अहिलेसम्म चाहिँ के गरेको थियौँ भन्दा पपुलेसनको प्यारामिटरहरू हाइपोथेटिकल पपुलेसनको प्यारामिटर चाहिँ यस्तो होला भनेर हाइपोथेसाइज गरिरहेको थियौँ र त्यसको टेस्ट गरेको थियौँ। पपुलेसन प्यारामिटरहरूको कुरा गर्दा हामीले के के गऱ्यौँ त भन्दा मिनको मिन भन्ने प्यारामिटर स्टडी गऱ्यौँ, त्यसपछि प्रोपोर्सन भन्ने प्यारामिटर स्टडी गऱ्यौँ, त्यसपछि भेरिएन्स भन्ने प्यारामिटर स्टडी गऱ्यौँ, राइट? सो हामीले अहिलेसम्म स्टडी गरेको भनेको पपुलेसनको प्यारामिटर हो, ओके? तर अब चाहिँ यो तिमीहरूको टेस्टिङ अफ हाइपोथेसिसमा आज एउटा नयाँ टुल, त्यो टुल किटमा चाहिँ आज एउटा नयाँ टुल आउँछ र त्यो टुल भनेको चाहिँ test of goodness of fit हो। र टेस्ट अफ गुडनेस अफ फिटको लाई एकदम सिम्पल तरिकाले बुझ्नु पर्दा चाहिँ के बुझ्नु भन्दा, तिमीलाई पपुलेसनको डिस्ट्रिब्युसन यस्तो हुनुपर्ने जस्तो लागेको थियो, राइट? त्यो हो कि होइन भनेर कन्फर्म गर्नको लागि चाहिँ गुडनेस अफ फिट टेस्ट गरेर गरिन्छ, ओके? फर इक्जाम्पल, मैले तिमीलाई एउटा डेटा सेट दिएँ, ओके? र एउटा डेटा सेट दिएर मैले के भनेँ भन्दा, यो पपुलेसन चाहिँ नर्मल्ली डिस्ट्रिब्युट भएको छ है भनेर मैले भनिदिएँ भने, अब यो टेस्ट, यो टुल तिमीहरूसँग भएपछि चाहिँ तिमीहरूले साँच्चै नै त्यो पपुलेसन नर्मल डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन भनेर टेस्ट गर्न सक्छौ, okay? Not just about looking at the histogram, अनि त्यसपछि त्यो हेरेर मात्र होइन, फ्रिक्वेन्सी टेबल हेरेर मात्र होइन कि तिमीहरूले साँच्चै नै साइन्टिफिक एउटा टेस्ट गरेर पपुलेसन नर्मल्ली डिस्ट्रिब्युटेड नै हो त या होइन भनेर प्रुभ गर्न सक्छौ, ओके? सो गुडनेस अफ फिटको त्यही हो। अर्को भनेको चाहिँ जस्तो मैले तिमीहरूलाई एउटा डेटा सेट दिएँ र यो डेटा सेट चाहिँ पोसन डिस्ट्रिब्युसन फलो गर्छ है भनेर भनिदिएँ भने तिमीहरूसँग अब यो टुलले के हेल्प गर्छ भन्दा साँच्चै नै पोसन डिस्ट्रिब्युसन फलो गर्ने रहेछ कि रहेनछ भनेर टेस्ट गर्न सक्छौ, ओके? गुडनेस अफ फिट भनेको चाहिँ सिम्पली बुझ्दाखेरि तिमीले हाइपोथेसाइज गरेको मोडल चाहिँ साँच्चै पपुलेसनको मोडल हो कि होइन, ओके? बाइनोमियल मोडल हो भने बाइनोमियल मोडल हो कि होइन, नर्मल मोडलको पपुलेसन हो भने त्यो हो कि होइन टेस्ट गर्न सक्छौ, है। सो मोडल टेस्टको कुरामा आउँछ यो, र यो चाहिँ one of the most important test in your thesis work है। तिमीहरूले फोर्थ इयरमा गर्ने थिसिस वर्कमा यो वान अफ the important टेस्टमा पर्छ। यो तिमीहरूले गर्छौ goodness of fit test, okay? So यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? अनि क्लियरली सुनिरहेको छ छैन त्यो पनि? Okay, so no one raised up the hand or anyone speak, so let me start है त। यो चाहिँ तिमीहरूलाई पढ्न भनेर राखिदिएको, यो जस्ट मैले अघि भनेकै कुराहरू हो है। अनि हामी स्पेसियल्ली मोडल टेस्ट गर्ने क्रममा हामीले पढेको मोडल को नै हामी टेस्ट गर्छौँ, okay? For example, uniform distribution, binomial distribution, Poisson distribution र नर्मल डिस्ट्रिब्युसनको टेस्ट गर्छौँ है। त्यसमध्ये बाइनोमियल, पोसन र नर्मल चाहिँ हामीले डिटेलमा नै पढेको छौँ, ओके? तर एउटा युनिफर्म डिस्ट्रिब्युसन चाहिँ के छ भन्दा युनिफर्म डिस्ट्रिब्युसनको हामीलाई मोरलेस थाहा छ आइडिया के हो युनिफर्म डिस्ट्रिब्युसन भनेको, राइट? तर हामीले त्यसलाई डिटेलमा चाहिँ पढ्नु परेको छैन किनकि सिलेबसमा पनि छैन, सो हामी डिटेलमा पनि गएनौँ। तर हामीलाई मोरलेस आइडिया चाहिँ छ नर्मल के अरे युनिफर्म डिस्ट्रिब्युसन भनेको के हो भनेर। र म एउटा इक्जाम्पलको थ्रुबाट त्यो तिमीहरूलाई बुझाइहाल्छु इन्टुइटिभली युनिफर्म डिस्ट्रिब्युसन भनेको के हो भनेर, ओके? सो आजको लागि चाहिँ हामी फर्स्ट चाहिँ हामी युनिफर्म डिस्ट्रिब्युसनको थ्रुबाट हेर्छौँ है त। ओके, सो let's start. यो चाहिँ तिमीहरूको मस्ट डुज हो है, यो चाहिँ गर्नै पर्छ because it is one of the most important test है। यो तिमीहरूले यो यहाँ मस्ट डुज भनेर लेखेको कुराहरू गर पनि। अनि त्यसपछि इक्जाम पोइन्ट अफ भ्यूमा पनि यो इम्पोर्टेन्ट छ है, यसले एकदमै वेटेज लिन्छ इक्जामको पर्सपेक्टिभमा हेर्दाखेरि, ओके? न डिफिकल्टी लेभल चाहिँ यो अलिकति युजुअली हामीले गर्ने भन्दा अलिकति एक लेभलको अलिकति माथि छ है डिफिकल्टी लेभल चाहिँ, okay? न so this is your scenario first, okay? So scenario फर्स्टमा के छ भन्दा I will read the lines, so please follow that है। Dairies would like to know whether the sales of milk are distributed uniformly over a year so they can plan for milk production and storage. Okay, so डेरीहरूलाई चाहिँ के जान्न मन लागेको रहेछ भन्दा हामीले जुन मिल्क प्रड्युस गर्छौँ त्यसको सेल्स चाहिँ के throughout the year uniformly distribute भएको छ भनेर उनीहरूले जान्न खोजेको रहेछ। र यदि भएको रहेनछ भने हामीले कुन महिनामा चाहिँ बढी मिल्क प्रड्युस गर्ने वा र कुन महिनामा चाहिँ बढी के अरे थोरै मिल्क प्रड्युस गर्ने भनेर जानकारी पाउनको लागि उनीहरूले युनिफर्मली डिस्ट्रिब्युट भएको छ कि छैन भनेर हेर्न खोज्यो। ओके, र इक्जाममा आए पनि नआए पनि, जस्तो यो क्वेसनमा चाहिँ यो क्वेसन जहाँबाट लिएँ मैले त्यहाँ चाहिँ त्यो बुकमा पनि युनिफर्म डिस्ट्रिब्युसनलाई एक्सप्लेन गरेको थिएन धेरै। र त्यस्तो हुँदाखेरि क्वेसनले नै तिमीहरूलाई हिन्ट दिन्छ क्या, युनिफर्म डिस्ट्रिब्युसन भनेको के हो भनेर क्वेसनले हिन्ट दिन्छ। जस्तो यसमा हेर, A uniform distribution means that the frequencies are the same in all categories. सबै क्याटेगोरिजमा फ्रिक्वेन्सीहरू सेम भयो भने त्यसलाई चाहिँ युनिफर्म डिस्ट्रिब्युसन भनेर भन्छ। Okay, now in this situation, the producers are attempting to determine whether the amounts of milk sold are the same for each month of the year. त्यही मैले भनेको कुरा हो। They ascertain the number of gallons of milk sold by sampling one large supermarket each month during a year, obtaining the following data. So के भनेको के गरेछ भन्दा अब होल पपुलेसनमा चाहिँ स्टडी गर्न सकेन उनीहरूले, र उनीहरूले एउटा सुपर मार्केटलाई चाहिँ स्याम्पलको रूपमा लियो। ओके, र एउटा सुपर मार्केटलाई एक वर्षभरि फलो गर्यो र प्रत्येक महिना कति चाहिँ मिल्क सेल भयो त भनेर रेकर्ड गर्यो। ओके, एउटा सुपर मार्केटलाई 12 महिना फलो गर्यो, प्रत्येक महिना कति मिल्क सेल भयो त भनेर रेकर्ड गर्यो। Okay, they just did that. Okay, अब हामीले 1% लेभल अफ सिग्निफिकेन्समा यो टेस्ट गर्नुपर्नेछ। के त भन्दा युनिफर्म डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन त sales of milk. Okay, are they uniformly distributed or not, that is the task. Okay, र यो चाहिँ डेटा हो, उनीहरूले कलेक्ट गरेको डेटा चाहिँ यस्तो छ। मन्थ जनवरीदेखि डिसेम्बरसम्म छ र त्यसपछि कति ग्यालन्स मिल्क सोल्ड भयो त, ओके, त्यो पनि लेखिएको छ। जनवरीमा 1610 ग्यालन्स सोल्ड भयो, ओके, अगस्तमा 1350, ओके, त्यसै गरी मेमा 1540, ओके। सो तिनीहरू रेकर्ड गर्यो र टोटलमा चाहिँ तिनीहरूले कति ग्यालन्स सोल्ड गरेछ त भन्दा 18,447। ओके, न सिनारियो क्लियर भयो? यस or no लेखिदिनुहोस् त, because we will come back to this numerical. म युनिफर्म डिस्ट्रिब्युसन बुझाउँछु पहिला, त्यसपछि हामी यो न्युमेरिकलमा चाहिँ प्रोसिड गर्छौँ। ओके, गुड। ल, now let's move on है त। अन्डरस्ट्यान्डिङ युनिफर्म डिस्ट्रिब्युसन। ल अब भन्नुहोस् त, ए र बीमा कुन चाहिँ युनिफर्म देखिन्छ? च्याट स्क्रिनमा A or B? Yeah, so सबैलाई थाहा रहेछ आखिरमा युनिफर्म डिस्ट्रिब्युसन भनेको के हो त, राइट? यो जस्ट तिमीहरूले त्यो हेरेर मात्र थाहा भन्न सक्छौ कि कुन चाहिँ युनिफर्म छ कुन चाहिँ युनिफर्म छैन भनेर, राइट? ओके, सो त्यही भन्न खोजेको, यिनीहरूलाई हिस्टोग्रामको एउटा बार सम्झ्यौ भने तिमीहरूले यो चाहिँ फ्रिक्वेन्सीहरू, okay, these are the frequencies. So सबैको फ्रिक्वेन्सी सेम भयो भने युनिफर्म, फ्रिक्वेन्सिजहरूमा डिफ्रेन्सेस आयो भने त्यसलाई नन युनिफर्म भनेर भन्छ। Okay, very good. Okay, now next one, A or B, कुन चाहिँ युनिफर्म छ? युनिफर्मली डिस्ट्रिब्युट कुन भएको छ? A, yeah, very good. So तिमीहरूलाई थाहा छ यो पनि ए चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको छ बीको केस, बीको भन्दा। किन? बीको केसमा चाहिँ एउटा पार्टमा बढी डेटा कन्सन्ट्रेट भएको छ र थोरै डेटा चाहिँ अर्को कुनामा कन्सन्ट्रेट भएको छ। तर एमा हेऱ्यौ भने तिमीहरूले डेटाहरू इक्वल्ली डिस्ट्रिब्युट भएको पाइरहेछौ। ओके, सो युनिफर्म डिस्ट्रिब्युसन भनेको के हो ग्राफिकल्ली वा फिगरको थ्रुबाट तिमीहरूले बुझ्यौ। Okay, now discrete uniform distribution भनेको त्यही every one of n values has equal probability of 1 by n भनेर भनेको छ। जस्तो एमा हेऱ्यौ भने प्रत्येक डटको आउने प्रोभाबिलिटी 1 बाई एन हुन्छ, तर बीको केसमा चाहिँ त्यो डट कहाँनिर छ त्यसले डिटरमाइन गर्छ क्या। ओके, सो त्यही भएर त्यो कुरा लेखेको हो। You don't have to be much worried about that line है, जस्ट त्यो तिमीहरूलाई फर्दर इन्फर्मेसन दिएको। Now understanding युनिफर्मिटीमा मैले एउटा तिमीहरूलाई सानो इक्जाम्पल पनि बनाएको छु। Let's say each year NCM enrolls 120 students on its BBA program. Okay, let's say होइन, NCM enrolls them, okay, 120 students on its BBA program. NCM now claims that the students are uniformly distributed throughout its three sections. भनेको एनसिएममा तिनवटा सेक्सन छ मानिलिउँ, ओके, चारवटा हुन्थ्यो, तिनवटा, it doesn't matter number of sections. र उसले के भन्यो भन्दा हामीसँग तिनवटा सेक्सन छ, 120 जना स्टुडेन्ट्स हामीसँग इनरोल भएका छन्, हामीले उनीहरूलाई युनिफर्मली डिस्ट्रिब्युट गरेको छौँ है भनेर भन्यो भने यो क्लेमको आधारमा what would you expect? Please write on the chat screen. के एक्सपेक्ट गर्छौ तिमीहरूले? Okay, so Sajan says 40 students in each section. Wow, he find the time to write that long sentence. Very good. 40 each section, 40 students each section. No wonder तिमीहरूको मोबाइलमा वा कम्प्युटरमा टाइपिङ स्पिड चाहिँ फास्ट छ है। Okay, so 40 student in each class, very good. So उसको क्लेमको आधारमा हामीले एक्सपेक्ट गर्ने त त्यही त हो नि, right? Okay, Sonia says 120 by 3. Okay, that gives you 40. Okay, so each of the section comprises of 40 students. हामीले एक्सपेक्ट गर्ने त त्यही हो उसले भनेअनुसार, एनसिएमको दावा अनुसार, राइट? देयरफोर एक्सपेक्टेड फ्रिक्वेन्सिज हो यिनीहरू, हामीले एक्सपेक्ट गर्ने भएको भएर expected frequency 40 students in each class हुन्छ। ओके, तर त्यो रियलमा हुन्छ हुँदैन we don't know. Okay, data हामीसँग अब्जर्भ डेटा त छैन, this is our expected frequency. अब हामीले एनसिएमको क्लासमा गएर हेर्छौँ, कुनै क्लासमा यदि 42 स्टुडेन्ट, कुनै क्लासमा 38 स्टुडेन्ट देख्यौँ, त्यस्तो भएको रहेछ भने the distribution is not uniform भनेर क्लेम गर्न सक्छौँ। ओके, न अब going back to our dairy example. Okay, now this is our dairy example र टोटलमा 18,447 gallon sold भएको रहेछ 12 महिनामा। न यो चाहिँ अलिकति लामो सेन्टेन्स छ, सो बी विथ मी है। Though it may feel from above data that the figures in gallons columns are not same and may presumptuously lead to the conclusion that the sale of the milk is different for different months or that sales do depend on the months. भन्नुको मिनिङ यो तिमीहरूले डेटा मात्र सरसर्ती हेऱ्यौ भने यसो हेर त, जुनमा 1397 सोल्ड भएको छ, राइट? अगस्तमा 1350 सोल्ड भएको छ, जबकि जनवरीमा 1610, डिसेम्बर नोभेम्बरमा अलिकति हाई छ, राइट? यसो हेर्दाखेरि यो डेटाले चाहिँ तिमीहरूलाई युनिफर्मली डिस्ट्रिब्युट भएको छैन भनेर कन्क्लुड गर्न एउटा प्रिजम्सस कन्क्लुजनको लागि लिड गर्न सक्ला। तर किप इन माइन्ड के भन्दा यो स्याम्पल डेटा हो, भनेको एउटा सुपर मार्केटबाट आएको स्याम्पलबाट आएको कुरा हो। ओके, सो त्यही भएर हामीले एउटा स्याम्पलको आधारमा डिसाइड गर्नुपर्ने हुन्छ यो न के अरे युनिफर्मली डिस्ट्रिब्युट भएको छ कि छैन भनेर। सो त्यही भएर but is the difference significant? Question चाहिँ अब यो हो कि यो डिफ्रेन्स त देखिन्छ हो, अलिअलि डिफ्रेन्स देखिन्छ, तर हामी अब त्यो पार्टमा हामी त्यो लेभलमा आइसक्यौँ कि हामीलाई कसैले डिफ्रेन्स छ भन्दैमा हामी त्यसलाई एक्सेप्ट नगर्ने भइसक्यौँ। ओके, हामीले त्यति धेरै टुल्सहरू, त्यति धेरै कन्सेप्ट ग्यादर गरिसकेको छौँ कि डिफ्रेन्स चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स हुनुपर्छ। ओके, साइन्टिफिकल्ली सिग्निफिकेन्ट डिफ्रेन्स हुनुपर्छ वा स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट डिफ्रेन्स हुनु पर्यो। जस्ट अलिअलि डिफ्रेन्स आएको त केले हुनसक्छ भन्दा चान्सले गर्दा पनि आएको हुनसक्छ। ओके, जस्ट चान्सले गर्दाखेरि डिफ्रेन्ट भएको हुनसक्छ। Okay, this is the main question to be answered here. Is not there any possibility that these differences of sales may have been due to chance? के यो डिफ्रेन्सेसहरू चान्सले गर्दा मात्र भएको हुन सक्दैन र? That is the question. Okay, now this very question can be answered by the help of chi-square test of goodness of fit. Okay, र यो क्वेसनको आन्सर चाहिँ हामीले chi-square test of goodness of फिटको थ्रुबाट गर्न सक्छौँ भनेर भनेको छ र हामी त्यही टेस्टलाई अब डिटेलमा हेर्छौँ। ओके, सो यहाँसम्म क्लियर छ? Yes or no? Yes, okay. Now, let us take this example to be the guide to understand the concept as well as solving the problem. Now, अब यसमा स्टेप्स अफ हाइपोथेसिस टेस्टिङ त सेम नै हो, जे जे जति जहिले जहाँ पनि टेस्टिङ अफ हाइपोथेसिसको स्टेप्स त सेम नै हुन्छ। Okay, now step 1 setting up hypothesis भनेर भनेको छु मैले। यसमा स्टेप 0 राखेर क्लेम र अपोजिट भनेर लेखिरहेको छुइनँ है। अब हामी त्यो लेभलबाट माथि आइसक्यौँ, हामीलाई त्यो लेख्नुपर्छ जस्तो लाग्दैन।
तर तिमीहरूको लागि चाहिँ म सजेस्ट गर्छु अहिले पनि लेखिरह है। So step 1, setting up hypothesis. ल भन त अब यसमा नल हाइपोथेसिस के हुन्छ च्याट स्क्रिनमा? What is the null hypothesis here? Uniform हुन्छ, maybe yes not. Okay, Sajan says that. अरू कसैलाई केही ओपिनियन छ? What is the null hypothesis? There is significant difference. Null hypothesis मा there is significant difference हुन्छ र? Null hypothesis is the statement of equality भनेर पढेको होइन? गरिमा रायमाझी हो। को हो त्यो गरिमा रायमाझी? I don't know if that is my student at all. Okay, जसले त्यो गरिमा रायमाझी लेखेको छ नि, किप इन माइन्ड कि म आज एटेन्डेन्स लिँदैछु र उसको एटेन्डेन्समा यदि त्यो नाम आयो भने म त्यो स्टुडेन्ट चिन्दिनँ है। Okay, so Bandana says there is no significant difference. That is the null hypothesis. There is no significant difference भन्दा पनि हामी त यसमा युनिफर्म डिस्ट्रिब्युसन हो होइन पो टेस्ट गर्न खोजेको हो त, राइट? सो नल हाइपोथेसिस चाहिँ हाम्रो के हुन्छ भन्दा the monthly figures for milk sales are uniformly distributed. Okay, that is the null hypothesis. र हामीले टेस्ट गर्न खोजेको कुरा चाहिँ के हो भने are they really uniformly distributed भनेर टेस्ट गर्न खोजेको। र यो चाहिँ तिमीहरूले एचएमा देख्न सक्छौ। Okay, the monthly figures for milk sales are not uniformly distributed. Okay, यो चाहिँ हामीले प्रुभ गर्न खोजेको हो। यो प्रुभ भएन भने के कुरा सत्य रहनुपर्छ त भन्दा युनिफर्मली डिस्ट्रिब्युटेड हो भन्ने कुरा चाहिँ सत्य रहनुपर्छ। ओके, त्यही भएर नल हाइपोथेसिस चाहिँ यो भएको। ल मानिलिउ न, यदि तिमीले यो नल हाइपोथेसिस नबनाएको भए तिम्रो डेटाले त युनिफर्म हो होइन प्रुभ गर्थ्यो, राइट? यदि युनिफर्म होइन रहेछ भने त के हो त? सो युनिफर्म डिस्ट्रिब्युसन हुनु पर्यो। So that is the null hypothesis. Okay, र यसलाई लेख्ने अर्को पनि तरिका छ है। अर स्ट्याटिस्टिकल ल्याङ्ग्वेजमा यो तरिकाले पनि लेख्न सकिन्छ। The observed distribution is same as the expected distribution. भनेको जुन हामीले टेबलको थ्रुबाट हेरेको डिस्ट्रिब्युसन चाहिँ हामीले युनिफर्म डिस्ट्रिब्युसनमा त्यस्तै नै एक्सपेक्ट गर्छौँ भनेर भनेको। र यो दुईटा एच not भनेको सेम हो। ओके, इन्टुइटिभली र conceptually they are same thing, केही पनि डिफ्रेन्स छैन तिनीहरूमा। र अल्टरनेटिभ के हुन्छ त भन्दा the observed distribution is not the same as the expected distribution. Okay, observed distribution चाहिँ एक्सपेक्टेड डिस्ट्रिब्युसन सँग मिल्दैन भनेर भइरहेछ। यदि यो मिल्दैन भन्यो भने के हुन्छ त भन्दा युनिफर्मली डिस्ट्रिब्युटेड भएको होइन भन्ने कुरा प्रुभ हुन्छ। सो त्यही भएर अल्टरनेटिभ चाहिँ यो भएको। Okay, so you can use any of the two है, जुन युज गर्दा पनि हुन्छ। नाउ सेकेन्डमा जाउँ, लेभल अफ सिग्निफिकेन्स हामीले 99% कन्फिडेन्ट भएर भन्नुपर्ने छ त्यो कुरा। Okay, so that gives us level of significance alpha 0.01। Okay, now test statistic. अब हाम्रो टेस्ट स्ट्याटिस्टिक्स को छ त? हामी यहाँ अब्जर्भड भर्सेस एक्सपेक्टेडकै कुरा गरिरहेछौँ भने टेस्ट स्ट्याटिस्टिक के होला? It is the usual, केही पनि फरक छैन टेस्ट स्ट्याटिस्टिकमा, it is the same. जे हाम्रो पहिला थियो टेस्ट स्ट्याटिस्टिक काई स्क्वायरको अब्जर्भड माइनस एक्सपेक्टेड को whole square divided by expected र त्यसको ओभरअल सम त्यही नै छ। Okay, this is the test statistic. Now computation of the values. अब हामीले कम्प्युट गर्नु पर्यो त्यो टेस्ट स्ट्याटिस्टिकमा राख्नको लागि भ्यालुजहरू। Now first let's see what the table looks like है त। टेबल कस्तो देखिन्छ हेरौँ। नाउ हामीलाई दिएको अब्जर्भ डेटा चाहिँ यो हो। This is our O. Okay, this is the observed data. जनवरीमा यो भयो, फेब्रुअरीमा यो भयो, मार्चमा यो भयो, राइट? यति सेल्स भयो। अब तिमीहरू भन त एक्सपेक्टेड के हुनुपर्छ? एक्सपेक्टेडमा के के हुन्छ? एक्सपेक्टेड फ्रिक्वेन्सी कसैलाई यदि बोलेरै भन्नु छ भने भन्दा हुन्छ है, त्यो लेख्न गाह्रो हुन्छ भने।
ओके, सो मैले च्याट स्क्रिनमा देखेको नामको आधारमा मात्र सोधेँ है, अरूले फेरि सरले सम्झिनु भएन भनेर नभन्नुहोस् है। Okay, so Miss Bandana Bhattarai, can you hear me? Bandana, yes, can you speak? Can you turn on your mic? Okay, so Nanu, what do you think expected फ्रिक्वेन्सिजहरू के हुन्छ होला? सर माइक चलेको छैन। Okay, so my bad luck. Okay, so Shiv, what about you?
Sir, त्यो जुन युनिफर्मिटीको कुरा आएको थियो नि, त्यो युनिफर्म नै हुन्छ। I mean त्यसको भ्यालु जुन आएको थियो युनिफर्मको, त्यो टोटलमा सेम हुन्छ होला।
टोटलमा सेम हुन्छ न होइन भनेको एक्सपेक्टेड डेटा त लेख्नु पर्यो नि त।
I mean त्यो
यो त अब्जर्भ डेटा हो, तिमीले एक्सपेक्टेड चाहिँ के हुन्छ त?
हजुर सर। सर त्यो मिन निकालेर सबैको सेम हुन्छ होला कि?
हो, भेरी गुड। किन त्यो भयो भन्दा हामी एनसिएमको इक्जाम्पलमा, thank you Shiv है, एनसिएमको इक्जाम्पलमा एनसिएमको टोटल 120 स्टुडेन्ट्स थिए हो, तिनवटा सेक्सनमा एक्सपेक्ट गर्दाखेरि के एक्सपेक्ट गरिन्छ युनिफर्मली डिस्ट्रिब्युट गर्दा? एभरेज, राइट? 40 40 40 हो। त्यही कुरा त हो नि यसमा पनि। यसमा पनि हामीले चाहिँ के एक्सपेक्ट गर्छौँ भने यदि तेरो टोटल सेल्स यो भएको हो भने प्रत्येक महिनामा चाहिँ सेम अमाउन्ट अफ सेल्स हुनुपर्छ एक्सपेक्टेड अनुसार। Okay, so Sajan, you are right. So उसले के सोधेको थियो भन्दा टोटल डिभाइडेड बाई 12 हो सर एक्सपेक्टेड फ्रिक्वेन्सिज भनेर हो। That is the answer. Okay, now look at the dairy sold 18,447 gallons of milk in the whole year. Okay, whole इयरमा उसले त्यति सोल्ड गर्यो। If the sales of milk were supposed to be uniformly distributed throughout the 12 months, what would you expect? Equal amount of sales each month, right? Each month equal amount of sales भएको हुनुपर्छ युनिफर्मली सोल्ड भएको भन्नलाई त त्यही कुरा हो। सो हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ के हुन्छ त भन्दा यति हुन्छ, 1537.5 each month. जस्तो अघि एनसिएमको केसमा 40 इच सेक्सन भनेको जस्तै 1537.5 in each month. Okay, now so these are our observed expected frequencies. This is your E. Okay, हेर त एक्सपेक्टेड फ्रिक्वेन्सी सबैमा सेम छ। Why? Because average हुन्छ, एभरेज हामीले लिएको छौँ। Okay, so this is your expected frequency. र ध्यान दिनुहोस् है, मैले अहिलेसम्म सायद यो भनेको छुइनँ होला, अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी जहिले पनि टोटल आउनुपर्छ नि। फेरि इक्जाम्पलको लागि एनसिएमको डेटाको टोटल स्टुडेन्ट्स हेर्दाखेरि 120 देखियो, तिमीले चाहिँ 150 जना स्टुडेन्ट एक्सपेक्ट गर्न पाउँदैनौ नि फेरि। Okay, they should be exactly same, जुनसुकैमा पनि हुन्छ यो, observe should be equal to expected टोटलमा। ओके, अनि त्यसपछि त ओ माइनस ईको whole square divided by E गर्ने हो। त्यसपछि यो भ्यालुजहरू त कम्प्लिट गर्न आइहाल्छ तिमीहरूलाई। त्यसपछि के गर्ने हो, काई स्क्वायरको भ्यालु आउँछ, टोटल गऱ्यो भने हाम्रो काई स्क्वायरको भ्यालु चाहिँ कति आएछ, 74.37 आएछ। Okay, so very easy. Now अब क्ल्यारिफिकेसन मैले यसमा लेखिदिएको छु, यो तपाईँहरूको लागि हो है, बुझ्नु भएन भने यसमा पनि हेर्नुहोस्। सो मलाई यहाँ 10 मिनटको ऊ दिइसकेको छ। म फर्दर अगाडि जानुभन्दा अगाडि नि सबैजनाले नि अरू केही पनि टाइप नगर च्याट स्क्रिनमा, जतिजना तिमीहरू छौ सबैजनाले प्रेजेन्ट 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 भनेर लेखिदिeu त, सबैको एटेन्डेन्स आउँछ मेरोमा। ओके, सबैजनाले है, कसैको छुट्यो भने फेरि त्यो मलाई के भन्न पाउनुहुन्न। सो तिमीहरू यहाँ कतिजना छौ? 58। ओके, पछि यो चाहिँ के हुँदो रहेछ भने यसले त्यो हाम्रो च्याटमा भएको कुराहरू पनि सेभ गरेर राखिदिँदो रहेछ क्या एउटा टेक्स्ट फाइलमा, र त्यहाँ मैले प्रेजेन्ट भएको कुराहरू सजिलै देख्न सक्छु, नाम लिएर प्रेजेन्ट गरिरहनु परेन नि त। ओके ओके, जसले प्रेजेन्ट लेखिसक्नुभयो म बिस्तारै अगाडि बढ्छु है। अब त तिमीहरूलाई पनि थाहा छ नि त कि त्यो काई टेस्ट स्ट्याटिस्टिक कम्प्लिट भएपछि त के के गर्ने थाहा छ नि त। सो त्यही भएर म बिस्तारै अगाडि पनि बढेँ है। अब क्यालकुलेसन अफ क्रिटिकल भ्यालु भनेर भनेको छ है।
क्रिटिकल भ्यालुको क्यालकुलेसन हामीले यो यस्तो त्यो काई स्क्वायरको त्यो स्ट्याटिस्टिकमा जहिले पनि कुन भ्यालु क्यालकुलेट गर्छौँ त भन्दा राइट टेल प्रोभाबिलिटी, राइट? मैले अस्ति पनि भनेको थिएँ, अब्जर्भ र एक्सपेक्टेडको डिफ्रेन्सेस मिनिमममा 0 हुनसक्छ, राइट? त्योभन्दा ठुलो त हो, त्योभन्दा सानो हुँदैन। 0 हुनु भनेको null hypothesis fail to reject हुनु हो। सो त्यही भएर हामीले जहिले त्यो स्ट्याटिस्टिकको लागि चाहिँ राइट टेल क्रिटिकल भ्यालु मात्र हेर्छौँ। ओके, ल फर्स्ट हाम्रो लागि हामीलाई के चाहिन्छ त भन्दा डिग्रिज अफ फ्रिडम चाहियो काई स्क्वायरको भ्यालु थाहा पाउन त। सो डिग्रिज अफ फ्रिडम कति हुन्छ त? Guesses? Okay, Priya says 11. अरू कोही? Himanshu says 11. Yeah, correct. So 11 नै हुन्छ। किन? डिग्रिज अफ फ्रिडम कसरी कम्प्लिट हुन्छ भन्दा number of categories minus 1, right? Month भनेको 12वटा हुन्छ र नम्बर अफ क्याटेगोरी तिनीहरूको 12वटा भयो र त्यो माइनस 1 गऱ्यो भने 11 आउँछ, right? Okay, so that is the degree of freedom. ल अब भन्नुहोस् त, वान लेभल अफ सिग्निफिकेन्समा काई स्क्वायरको भ्यालु कति निकाल्नुहुन्छ तपाईँहरूले? टेबल अगाडि राख्नुहोस् है अनि भन्नुहोस्, वान लेभल अफ सिग्निफिकेन्समा कति हुन्छ? आजको एटेन्डेन्स सायद हाइएस्ट छ जस्तो लाग्यो मलाई, 58 इन टोटल भनेपछि। खै त काई स्क्वायरको भ्यालु कति आउँछ? सजन सेज 24.92। अरूले नि कन्फर्म गर्नुहोस् त। Priya says 24.725। Okay, सबैजनाले 24.725 भने धेरैजनाले है। सो त्यही भएर मलाई पनि त्यही हो कि जस्तो लाग्छ, हेरौँ के हुन्छ है त। के the critical value we are looking for is this 24.725। Okay, र तिमीहरूले इक्जाममा पनि यो नोटेसनमा लेख्नु ल। पहिला लेभल अफ सिग्निफिकेन्स लेख्नुहोस्, त्यसपछि कमा कति डिग्रिज अफ फ्रिडम हो त्यो लेख्नुहोस् है। This is very standard है, एकदमै स्ट्यान्डर्ड हो। Okay, the critical value is as usual access through the standard chi square table, त्यो तिमीहरूलाई थाहा छ। ओके, सो फिगरमा हेर्नु पऱ्यो भने यसरी हेर्न पनि सकिन्छ है। यो चाहिँ अब कम्प्युटरको थ्रुबाट, बुकको थ्रुबाट गरेको भएर यो एक्ज्याक्ट नै छ, तर हामीले बनाउन सक्दैनौँ, त्यही भएर हामीलाई यो नेसेसरी छैन बनाइराख्न है। यो बनाइराख्न नेसेसरी छैन, हामीसँग अर्को पनि तरिका छ डिसिजन दिनलाई। त्यही भएर तिमीहरूको काई स्क्वायर अब्जर्भ भ्यालु हेर त कति टाढा परेको छ, 74.37 भनेको त यता कता हो कता हो, राइट? सो त्यही भएर हाम्रो यसमा अब्जर्भ भ्यालु चाहिँ काई स्क्वायरको क्रिटिकल भ्यालुभन्दा धेरै टाढा पर्यो वा धेरै ठुलो भएको भएर what is the decision? Decision के हुन्छ त? Rikesh says reject. Rikesh is quite fast in giving the decision. कतिचोटि मैले याद गरेको छु, and that is good. He is catching up. Okay. So अरू कसैले भन्नु न, भन्नुहोस् न के हो, रिजेक्ट हो कि फेल टु रिजेक्ट हो कि के हो? Yes, not is rejected. Nisha Thapa, Manish Timalsina reject. So तिमीलाई आउँछ भन्ने म कन्फर्म भएँ है त अब। So yeah, since chi square calculated is greater than chi square tabulated, we reject the null hypothesis. Okay. Okay, so step 5 decision. यो अब मैले लेखिरहनु नेसेसरी त थिएन, तैपनि जस्ट तिमीहरूलाई एउटा फर्मल नोट नै हुन्छ भनेर हो। ओके, सो सबै कुरा त्यहीँ लेखेको छ, त्यो तिमीहरूले बुझ्छौ। सो कन्क्लुजन के हुन्छ त? Is the distribution uniform or not? Is the distribution of cells uniform or not? No, right? So we accepted the alternative hypothesis or we reject the null hypothesis. So yeah, the distribution is not uniform. Okay, so it is not uniformly distributed भनेको चान्सले गर्दा मात्र त्यो डिफ्रेन्सेस आएको होइन कि साँच्चै नै मन्थ अनुसार फिगर्सहरू, सेल्सको फिगरहरू डिफ्रेन्स छ भनेर भनेको। र तिमीहरूले यो डेटामा हेऱ्यौ भने नि एउटा यो दुई तिनवटा डेटाले गर्दाखेरि यो फरक भएको हो क्या। यो जुनको डेटा, ओके, त्यसपछि यो अगस्तको डेटा, त्यसपछि यो सेप्टेम्बरको डेटा। यो जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा तिमीहरूले हेऱ्यौ भने, सर हेर न आफै अलिकति क्रिटिकल्ली सोच्यौ भने जुन, जुलाई, अगस्त, सेप्टेम्बर भनेको यो जुन ठाउँको हो त्यो ठाउँमा चाहिँ सायद मिल्क कन्जम्सन चाहिँ अलिकति कम हुने बेला रहेछ कि क्या हो, राइट? सो त्यही भएर यो डेटामा पनि त्यही देखिएको छ। हेर त, जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा एउटा प्याटर्न देखिएको छ, ओके। र जनवरीहरूमा ल हेर, अनि फेरि जब तिमी नोभेम्बर डिसेम्बरमा आएपछि, जनवरीमा आएपछि कन्जम्सन फेरि हाई भयो। मलाई जहाँसम्म लाग्छ यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर भनेको यो स्प्रिङ अनि त्यसपछि अलिकति अटम सिजन हुन्छ र यो जब यो नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी आउँछ यो सायद अलिकति कोल्ड सिजन भएको भएर त्यहाँ मिल्क कन्जम्सन बढेको हुनसक्छ है त। सो हामीले त्यो डेरीलाई के गर्यौँ भन्दा हेल्प गऱ्यौँ युनिफर्मली डिस्ट्रिब्युट भएको छ कि छैन भनेर थाहा पाउनको लागि, ओके। सो मसँग अझै पनि 2.5 मिनट बाँकी छ। सो त्यही भएर म अर्को न्युमेरिकल मैले सबै गरिदिएको छु, तर तिमीहरूलाई जस्ट क्वेसन र सिनारियो मात्र भनिदिन्छु है त। ओके, सो सिनारियो 2 चाहिँ डाइस इक्जाम्पल, कसैले पनि कोही पनि नजाऊ है, यसलाई अटोमेटिकल्ली बरु क्यान्सल हुन देऊ, केही भएन। ओके, सो डाइस इक्जाम्पलमा let's playing with okay, तिमीले त्यसपछि मलाई आएर सोध्यौ if I have dice, त्यसपछि मैले तिमीहरूलाई के भनिदिएँ भने yes I have fortunately I had a dice with me, so मसँग थियो र मैले तिमीहरूलाई छ भने, तर मैले तिमीहरूलाई डाइस त दिएँ, तर एउटा प्रब्लम थियो त्यसमा के भन्दा I told you that I am uncertain whether the dice is fair or not. मैले तिमीहरूलाई के भनिदिएँ भन्दा यो डाइस फेयर छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है स्टुडेन्ट्सहरू भनेर भनिदिएँ। Okay, now and it was the only dice available to you at the moment, र तिमीहरूसँग त्यही एउटा मात्र डाइस अभाइलेबल थियो त्यो मोमेन्टमा। अब तिमीहरूलाई त्यो अगाडि त्यो डाइस कन्फर्म गर्नु पर्यो, राइट? अनफेयर लुडोको डाइससँग खेल्ने कुरो त भएन, त्यो फेयर हुनुपर्छ, राइट? सो त्यही भएर तिमीहरूले त्यो कन्फर्म गर्ने विचार गर्यो, ओके? र कन्फर्म गर्नको लागि के गर्यो भन्दा र तिमीहरू 90% कन्फिडेन्ट हुन खोज्यौ त्यो कन्क्लुजनमा, ओके? त्यो डाइस फेयर हो कि होइन भनेर तिमीहरू 95% कन्फिडेन्ट हुन खोज्यौ। How do you achieve this? Okay, so achieve गर्न के गर्न सकिन्छ भन्दा तिमी गुड, तिमीसँग स्ट्याटिस्टिक्सको राम्रो नलेज भएको भएर तिमीले डाइसलाई 600 टाइम्स रोल गर्यौ र 1 2 3 4 5 6 कतिचोटि अपियर भएर हुन्छ भनेर हेऱ्यौ, ओके? र तिमीहरूले अहिलेसम्म यही हो, यतिमा मात्र सीमित भएर राखौँ र अर्को चाहिँ अर्को सेसनमा गरौँला, यसलाई कन्टिन्यू गरौँला, ओके? तिमीहरूले के गर्यौ त भन्दा 600 चोटि डाइलाई रोल गर्यौ र 1 2 3 4 5 6 कतिचोटि आउँछ भनेर रेकर्ड गर्यौ, ओके? र यसलाई कन्टिन्युटी चाहिँ हामी अर्को सेसनमा देख्छौँ, ओके? सो जोइन भइहाल्नुहोस्, मैले यो अहिलेको लागि यो क्लास एन्ड गरेँ है।
सो मलाई सुनिरहेको छ? Yes, okay. Sorry for little delay, म पानी खान गएको थिएँ। But fun only. आफ्नो फेसबुक नोटिफिकेसन चेक गर्नुतिर नलाग्नु है। आवाज सानो आइरहेको छ। मेरो आवाज सानो आइरहेको छ, अरूले पनि भन्नु ल। यस नो। साउन्ड क्र्याक आइरहेको छ, यता प्रब्लम हो कि उता? No sir, no sir, no ठुलै छ। ओके, सो कसैकोमा सायद नेट प्रब्लम होला। सो let's begin है त। पार्टिसिपेन्ट्स एकचोटि हेरौँ। Okay, all are entered. Okay, so हामी अघिसम्म के थियो भने तिमीहरूले 600 चोटि त्यो डाइसलाई रोल गर्यौ र 1 2 3 4 5 6 कतिचोटि अपियर भएर हेऱ्यौ। Okay, recording. अब तिमीहरूले चाहिँ यो यस्तो डेटा पायो। ओके, तिमीहरूले 600 चोटि रोल गर्दाखेरि चाहिँ यो देख्यौ, 1 111 चोटि आयो, 2 90 चोटि आयो, 3 81 चोटि आयो। ओके, त्यस्तै गरी त्यसरी चाहिँ तिमीहरूले अब्जर्भ गर्यो डेटा 600 चोटि रोल गर्दाखेरि। अब त सायद तिमीहरू क्लियर भइसक्यो होला what's coming next, right? What's coming next भन्दा what would you expect, के एक्सपेक्ट गर्छौ तिमीहरू? What is our expectation? यदि त्यो डाइस फेयर भएको भए what would we expect? That is the theoretical expectation है। त्यो साँच्चीकै हुन्छ हुँदैन भन्ने कुरा भन्दा पनि थ्योरिटिकल्ली हामी के एक्सपेक्ट गर्छौँ यदि त्यो डाइस फेयर हो भने? यहाँ अब्जर्भ फ्रिक्वेन्सी भनेको, एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको सबैमा 100 हुनुपर्छ भनेर एक्सपेक्ट गर्छौँ, राइट? यदि त्यो डाइस फेयर भएको भए 100 चोटि 1 आउँथ्यो, 100 चोटि 2 आउँथ्यो, 100 चोटि 3 आउँथ्यो, 100 चोटि 4, 100 चोटि 5, 100 चोटि 6 गरेर टोटलमा चाहिँ 600 वटा टस हुन्थ्यो भनेर हामी एक्सपेक्ट गर्छौँ। ओके, तर अब हामीले एनालाइसिस गर्नुपर्ने छ, त्यो हुन्छ कि हुँदैन। अब तिमीहरूलाई आउँछ, यो सबै सजिलै छ, सेटिङ अफ हाइपोथेसिस। यसमा चाहिँ म तिमीहरूलाई एउटा नयाँ तरिकाले सेटिङ अफ हाइपोथेसिस सिकाउँछु ल। यो एकदम इम्पोर्टेन्ट छ है, जान्नुपर्ने कुरा हो। फर्स्टमा त एकदम सिम्पल तरिकाले नै गरौँ, हामीले जुन युजुअली पढिरहेको छौँ त्यही। हाम्रो नल हाइपोथेसिस चाहिँ the dice is fair हो। ओके, र अल्टरनेटिभ चाहिँ के हो भने, र नल हाइपोथेसिसलाई हामीले यो तरिकाले पनि देख्न सक्छौँ। These are the same thing. 1 आउने प्रोभाबिलिटी, ओके, 1 आउने प्रोभाबिलिटी, 2 आउने प्रोभाबिलिटी, 3 आउने प्रोभाबिलिटी, 4 आउने प्रोभाबिलिटी, 5 आउने प्रोभाबिलिटी, 6 आउने प्रोभाबिलिटी सेम भयो भने हामी त्यसलाई के भन्छौँ भन्दा फेयर डाई भनेर भन्छौँ। ओके, सो त्यही भएर त्यही कुरा लेखेको भर्सेस र स्टेटमेन्ट अफ इक्वालिटी हेरेर त यहाँ देखिन्छ सबै इक्वल टु साइन भएको छ है। भर्सेस अल्टरनेटिभ चाहिँ के हुन्छ भन्दा the dice is not fair. Okay, र यसको अल्टरनेटिभ हाइपोथेसिस चाहिँ के हुन्छ? यो जुन यो हामीले सेकेन्ड हाइपोथेसिस यो बनाएको छौँ नि, यसको अल्टरनेटिभ के हुन्छ? ओके, यसको अल्टरनेटिभ चाहिँ तिमीहरूले सोचेको भन्दा अलिकति फरक हुनसक्छ है।
Is not equal.
यो हुनसक्छ, यो हुन्छ at least one PI is not equal to 1/6। कम्तीमा एउटा चाहिँ 1/6 प्रोभाबिलिटीले आउँदैन भनेर भन्नु भनेको the dice is not fair. Okay, where I equals to 1 to 6. For example, P1 मात्र यदि 1/6 नभइदिने हो भने यो नल हाइपोथेसिस त ठ्याक्कै यसको अपोजिट हो, राइट? सो त्यही भएर at least one PI is not equal to 1/6. This is another way of writing the null and alternative hypothesis है। कम्तीमा एउटा पिआई चाहिँ 1/6 इक्वल हुँदैन भन्नुको meaning the dice is not fair. Okay, for example भनौँ न, 1 आउने प्रोभाबिलिटी चाहिँ 1/3 भयो भने के अरे 1/6 त त्यो भएन, 1/3 भइसकेपछि, राइट? सो त्यही भएको भएर the dice is not fair भनेर भन्यो। त्यसपछि त लेभल अफ सिग्निफिकेन्स सेम त्यही हो, तिमीहरू 95% कन्फिडेन्स हुन चाहन्थ्यौ, त्यसैले अल्फा चाहिँ 0.05 छ। टेस्ट स्ट्याटिस्टिक सेम त्यही हो, कम्प्युट गर्न आउँछ, सबै क्यालकुलेट गर, 12.26 भयो। र मलाई ट्याबुलेटेड भ्यालु भनिदिनुहोस् कति हुन्छ critical value. Degrees of freedom कति हुन्छ ल? सबभन्दा पहिला डिग्रिज अफ फ्रिडम कति हुन्छ? 5। यस, डिग्रिज अफ फ्रिडम 5 हुन्छ। सजनले 599 भनिरहेछ। क्याटेगोरिज -1 हो नि त बाबु। नम्बर अफ क्याटेगोरिज एउटा फेयर डाईमा कति हुन्छ? Critical value 5, level of significance 5%। सागरले आन्सर दिइरहेछ 11.07। सबैको आन्सर त्यही हो। रसुको पनि 11.07। ओके, त्यही नै होला है answer. Rasu is more precise, उसले चाहिँ 11.0705 भनिरहेछ। कहाँबाट ल्याएछ? बुकको हो भने त एउटै हुनुपर्ने सबैको। एनिवेज, सो काई स्क्वायरको भ्यालु 11.07 आएको छ। 2 डेसिमल 3 डेसिमल प्लेसेससम्म राख्दा हुन्छ है। सो काई स्क्वायर क्रिटिकलको भ्यालु त्यो आयो and this is the standard way of writing. Decision के हुन्छ त? हाम्रो क्यालकुलेटेड 12 पोइन्ट समथिङ थियो, क्यालकुलेटेड 12 पोइन्ट समथिङ थियो, याद छैन भने। Okay, reject reject. Sajan fail to reject भनिरहेछ। सजन फेल टु रिजेक्ट हुन्छ क्यालकुलेटेड भ्यालु क्रिटिकल भ्यालुभन्दा ठुलो भयो भने। निन्द्रामा त छैन होला नि। ओके, जस्ट किडिङ है। ओके, सो डिसिजन चाहिँ रिजेक्ट हुन्छ। The experiment provides, अब यसलाई कन्क्लुजन यसरी लेखेँ मैले, यो त कन्क्लुजन मैले आफ्नै ल्याङ्ग्वेजमा लेखेको। The experiment provides enough evidence to conclude that the die was not fair. Die होइन, डाइस हुन्छ है यो singular. Dice was not fair. Okay, so एक्सपेरिमेन्टले enough evidence provide गर्यो। Okay, now since no ludo this time, so die नै अनफेयर भएको छ, तिमीहरूले त्यो लुडो खेल्ने कुरै भएन है त। Okay, so that is about in uniform distribution है। यो पनि एउटा युनिफर्म डिस्ट्रिब्युसनकै इक्जाम्पल हो, किनभने एक्सपेक्टेड फ्रिक्वेन्सी सेम सेम हुनुपर्थ्यो, राइट? ओके, सो यहाँसम्म क्लियर भयो भने अब हामी अर्को नेक्स्ट स्टपमा जान्छौँ र हाम्रो अर्को नेक्स्ट स्टप चाहिँ scenario. This is your practice question है, युनिफर्म डिस्ट्रिब्युसनको लागि प्र्याक्टिस गर यो क्वेसन। यो पनि युनिफर्म डिस्ट्रिब्युसनकै कुरा हो, सजिलो छ, केही गाह्रो छैन। Okay, now this was your challenge question है त। तिमीहरूलाई मैले च्यालेन्ज गरेको क्वेसन चाहिँ यो क्वेसन थियो। ओके, र च्यालेन्ज क्वेसनमा चाहिँ मैले के भनेको थिएँ भन्दा 100वटा फ्यामिली लियो, प्रत्येक फ्यामिलीकोमा 3टा बच्चा थिए। ओके, सबै फ्यामिलीको 3टा बच्चा थिए र तिनीहरूको सर्वे गर्दाखेरि यस्तो यस्तो इन्फर्मेसन आयो। ओके, कुनै पनि बच्चा केटा नभएको केस चाहिँ 25, ओके, एउटा केटा भएको केस 30, त्यसपछि दुईवटा केटा भएको केस 27 र तिनवटा केटा भएको केस 18। ओके, न अब यो डेटा मात्र हेरेर, यो डेटाको आधारमा मात्र is there enough evidence to refute the claim that the probability of having a boy is same as that of girl भनेर सोधेको थिएँ। यो डेटाको आधारमा मात्र के केटा र केटीको केटा हुने वा केटी हुने प्रोभाबिलिटी चाहिँ के हो, सेम हुन्छ त भनेर सोधेको थिएँ। र तिमीहरूमध्ये एकजनाले मात्र मलाई यसको सोल्युसन सबमिट गरेको थियो र उसले गरेको सोल्युसन स्पट अन थियो। Okay, she did great. So she was Priya. Okay, so she did great. उसले मिलाएको थियो यो सोल्युसन र उसको चाहिँ एउटा क्रिटिकल भ्यालुको केसमा अलिकति प्रब्लम थियो, त्यो म क्लियर गर्छु अहिले। ओके, सो यहाँसम्म क्लियर भयो। यो च्यालेन्ज क्वेसन क्लियर छ? कसैलाई केही कन्फ्युजन छ यसमा? Yes or no? अनि यहाँ तिमीहरूले हेऱ्यौ भने नि यो रिडन्डेन्ट इन्फर्मेसन हो है। यो नम्बर अफ बोइजको इन्फर्मेसन र नम्बर अफ गर्ल्सको इन्फर्मेसन मध्ये दुईवटा मध्ये एउटा मात्र इन्फर्मेसन दिएको भए पुग्थ्यो। ओके, किनभने तिनवटा बच्चाहरूमध्ये एउटा पनि केटा छैन भन्नुको मिनिङ तिनवटा केटी छ भन्ने हुन्छ। सो त्यही भएर यो दुईवटा मध्ये एउटा इन्फर्मेसन चाहिँ रिडन्डेन्ट हो है, त्यो नेसेसरी छैन, त्यो नभए पनि केही फरक पर्दैन। ओके, तर तिमीलाई क्लियर बनाउनुको लागि लेखिएको। Okay, now so we accepted the challenge and let's do it. The table provides frequencies of boys and girls in a family with 3 children for 100 families. टेबलले हामीलाई यो दियो। यो हाम्रो के हो त भन्दा अब्जर्भड फ्रिक्वेन्सी हो, यो हामीले देखेको कुरा हो। Now we have to find what would we expect.
अब हामीले के चाहिँ एक्सपेक्ट गर्थ्यौँ त भन्ने कुरा थाहा पाउनु पर्नेछ। ओके, अब भन्नुहोस् यसमा एक्सपेक्टेड फ्रिक्वेन्सी के हुन्छ? Anybody, any idea? Expected frequency के अघिकै जस्तो 100वटा फ्यामिलीलाई डिभाइडेड बाई 4 गरेर 25 25 हुने हो? Is that what we expect? हामीले एक्सपेक्ट के गर्छौँ यसमा? ओके, यो एक्सपेक्टेसन क्यालकुलेट गर्नको लागि हामीसँग पहिला एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला थाहा हुनुपर्छ है। त्यो भनेको के हो भन्दा probability into total observation. Okay, expected frequency भनेको त त्यही हो, तिमीहरूलाई थाहा छ। प्रोभाबिलिटी इन्टु टोटल अब्जर्भेसन गऱ्यो भने एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ। ओके, न जस्तो एनसिएमकै इक्जाम्पलमा हेरौँ न, प्रोभाबिलिटी 1/3 हुन्थ्यो, टोटल अब्जर्भेसन 40 हुन्थ्यो, के अरे 120 हुन्थ्यो, डिभाइडेड बाई 3 गर्दा 40 आउँथ्यो। ओके, न हामीसँग the total observation is 100, हामीसँग यो टोटल अब्जर्भेसन 100 भनेर थाहा छ। ओके, अब हामीलाई मात्र निकाल्नुपर्ने के हो भन्दा यो प्रोभाबिलिटी निकाल्नुपर्छ। And this is the hard part here. Okay, यो प्रोभाबिलिटी निकाल्ने पार्ट चाहिँ गाह्रो पार्ट हो। We only need to find the probability here. Specifically के को प्रोभाबिलिटी निकाल्नुपर्छ त भन्दा ध्यान दिएर हेर्नुहोस् है यो कुराहरू। The probability of 0 boys or 3 girls in a family with 3 children, यो प्रोभाबिलिटी निकाल्नु पर्यो। The probability of 0 boys or 3 girls in a family with 3 children, the probability of 1 boy that is 2 girls in a family with 3 children, त्यस्तै गरी probability of 2 boys, probability of 3 boys. Okay, किनभने त्यो अब्जर्भकै ठाउँमा गएर एक्सपेक्टेड पनि भर्नुपर्छ नि त। Okay, now calculation of expected frequencies अब कसरी निकाल्ने त? म तिमीहरूलाई एकदमै बेसिक तरिकाले सिकाउँछु र तिमीहरूले इक्जाममा कुन तरिकाले गर्ने त्यो सिकाउँछु है। सबभन्दा पहिला बेसिक तरिकाले इन्ट्युसन बुझौँ अनि त्यसपछि इक्जामको तरिकाले त क्लियर भइहाल्छ। First let us see the all possible outcomes for a family with 3 children. भनेको कुनै एउटा फ्यामिलीको 3 चिल्ड्रेन छ भने के के पोसिबल आउटकम्स हुनसक्छ हेरौँ। त्योभन्दा अगाडि मलाई भनिदिनुहोस् त कतिवटा पोसिबल आउटकम्स हुन्छ? कुनै एउटा फ्यामिलीमा 3टा बच्चा छ भने मेल फिमेल हुनेको आउटकमहरू के के हुन्छ, कतिवटा हुन्छ, के के हुन्छ भन्दा कतिवटा हुन्छ? जस्तो दुईटा बच्चा भयो भने 4वटा आउटकम हुन्छ। के के हुन्छ त भन्दा दुईटै केटा हुन सक्छ, एउटा केटी एउटा केटा हुन सक्छ, एउटा केटा अर्को केटी हुन सक्छ र दुईटै केटी पनि हुन सक्छ। सो तिनटाको केसमा कतिवटा हुन्छ? फर्स्ट सेमेस्टर है, फर्स्ट सेमेस्टर हो यो, बिर्सिन पाइँदैन भनेको थिएँ नि मैले फर्स्ट सेमेस्टरलाई, त्यही भएको हो। 8वटा पोसिबल आउटकम्स हुन्छ। यहाँ हेर्नुहोस्, देखिन्छ कि पो देखिन्न हो? ओके, यहाँ हेर्नुभयो भने तपाईँहरूले 8वटा आउटकम्स देख्नुहुन्छ। तिनटै केटी हुन नि सक्छ, पहिला दुईटा केटी भएर एउटा केटा भएको हुन पनि सक्छ, त्यसपछि पहिला एउटा केटी त्यसपछि केटा अनि केटी भएको हुन पनि सक्छ। ओके, सो त्यसै गरी यसमा मैले के गरेको छु भन्दा 8वटा हुन सक्ने आउटकम्सलाई राखेको छु। Okay, now the births are independent. बर्थ्सहरू independent हुन्छ भनेको फर्स्ट बर्थमा केटा भयो भन्दैमा सेकेन्ड बर्थमा केटी हुन्छ, के अरे केटा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। Okay, so births are independent, that is the probability of having a boy for each birth is same. Independent भएको भएर हामीले यो फर्मुला युज गर्न पाउँछौँ। Okay, multiplication rule, probability of A intersection B भनेको probability of A into probability of B गर्न पाइन्छ। If the probability of having a boy is same to that of having a girl, यो हाम्रो कहाँबाट आयो त भन्दा नल हाइपोथेसिसले के भनेको थियो भन्दा केटा र केटीको प्रोभाबिलिटी बर्थको प्रोभाबिलिटी सेम छ कि छैन टेस्ट गर भनेको थियो। तर हामीले त पहिला नल हाइपोथेसिस सत्य भएको भए भनेर टेस्ट गर्नुपर्छ। सो यदि नल हाइपोथेसिस सत्य हो भने भन्नुको मिनिङ बोय हुने प्रोभाबिलिटी र गर्ल हुने प्रोभाबिलिटी 1/2 हो भने हामीले अब प्रत्येक आउटकमको प्रोभाबिलिटी क्यालकुलेट गर्न सक्छौँ। ओके, र हेरौँ के हुन्छ। This is the probability. केटी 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 हुने प्रोभाबिलिटी कति हुन्छ? यो इन्डिपेन्डेन्ट हो, इन्डिपेन्डेन्ट भएको भएर यो फर्मुला युज गर्न पाइयो। Probability of girl प्रत्येक ट्रायलमा प्रोबाबिलिटी अफ गर्ल हुने सम्भावना के हुन्छ? 1/2, 1/2, 1/2 र त्यसको मल्टिप्लाई गरेर 1/8 आयो। ओके, यो तिमीहरूलाई फर्स्ट सेमेस्टरमा मैले ट्री डायग्रामको थ्रुबाट सिकाएको थिएँ, त्यही कुरा हो है यो। सो तिमीहरूले यसमा सर हेऱ्यौ भने सबै प्रोबाबिलिटी 1/8 1/8 हुन्छ। ओके, सबै आउटकमको प्रोबाबिलिटी 1/8 हुन्छ। तर हामीले खोजेको त प्रोबाबिलिटी यो होइन नि, हामीले त के खोजेको हो? 0 बोइज हुने प्रोबाबिलिटी, 1 बोइज हुने प्रोबाबिलिटी, 2 बोइज हुने प्रोबाबिलिटी र 3 बोइज हुने प्रोबाबिलिटी खोजेको हो। ओके, सो त्यही भएर के गर्नुपर्छ त भन्दा प्रोबाबिलिटीहरू जोड्नुपर्छ। यहाँ हेर्नुहोस् अब, then we can compute the expected frequency by multiplying its probabilities by 100 भनेको छ। यहाँ हेर्नुहोस् है, 0 बोइज हुने प्रोबाबिलिटी 1/8 हुन्छ, हो कि होइन? यहाँ हेर्नुहोस् त आउटकम, यहाँ 0 बोइज भएको केस भनेको यही एउटा केस छ। Is that right? 0 boys भएको केस भनेको यही हो। सो त्यही भएर प्रोबाबिलिटी अफ 0 बोइज कति हुँदो रहेछ? 1/8। ओके, अब त्यसपछि आउँछ probability of 1 boy, boy हो है, यो बोइज भएछ। प्रोबाबिलिटी अफ 1 बोय, एउटा बोय भएको आउटकम हेर त कतिवटा छ? एउटा, दुईटा, तिनवटा। सो 1/8, 1 by 1/8, 1/8, 1/8 जोडेर 3/8 भयो। ओके, त्यसपछि दुईटा बोइज भएको आउटकम कतिवटा छ? एउटा, दुईटा, तिनवटा। सो त्यो पनि 1/8, 1/8, 1/8 जोडेर 3/8 भयो है। र लास्टमा चाहिँ तिनवटा बोय भएको प्रोबाबिलिटी त एउटा मात्र छ। ओके, सो त्यही भएर यसको चाहिँ हाम्रो के हुन्छ त भन्दा 1/8 मात्र हुने भयो। ओके, सो यसरी क्यालकुलेट गरिन्छ टोटल प्रोबाबिलिटी। अब हेर है, यहाँ तिमीहरूको टेबलले त तिमीहरूलाई दिएको टेबलमा त के थियो भन्दा 0 बोइजको फ्रिक्वेन्सी थियो, 1 बोइजको फ्रिक्वेन्सी थियो, 2 बोइजको फ्रिक्वेन्सी थियो, 3 बोइजको फ्रिक्वेन्सी थियो। त्यही भएर तिमीले प्रोबाबिलिटी पनि तिनीहरूकै निकाल्यौ। अब मात्र यसलाई के गरिदिने हो भन्दा एक्सपेक्टेड फ्रिक्वेन्सी निकालिदिन्छु टोटलसँग मल्टिप्लाई गरेर। Okay, so this is your expected frequency. एउटा मात्र बोय हुने प्रोबाबिलिटी चाहिँ 1/8 हुन्थ्यो भने 100वटा फ्यामिलीमा हामी 12.5वटा फ्यामिलिजमा चाहिँ 0 बोइज एक्सपेक्ट गर्थ्यौँ। ओके, 100वटा फ्यामिलीमध्ये यो डेसिमलले केही उ लिनु पर्दैन है, किनकि this is theoretical probabilities, theoretical frequency. So त्यही भएर 12.5 फ्यामिली त हुँदैन सर भनेर भन्नु पर्दैन है। Okay, so this is the theoretical one. So 100वटा family हुन्थ्यो भने 0 बोइज हुने सम्भावना चाहिँ एक्सपेक्ट के गर्न सकिन्थ्यो भन्दा 12.5। ओके, त्यसपछि दुईवटा बोइज हुने प्रोबाबिलिटी 37.5, तिनवटा 37.5 र चारवटा के अरे तिनवटा चाहिँ 12.5, दुईवटा 37.5। ओके, सो यसरी हामीले एक्सपेक्टेड फ्रिक्वेन्सीहरू कम्प्युट गर्छौँ। तर इक्जाममा त यो सबै गर्नु त साह्रै झन्झटिलो हुन्छ, राइट? इक्जाममा चाहिँ यसरी गर्ने होइन, यो चाहिँ तिमीहरूको इन्टुइटिभली मैले देखाएको यति आउँछ है भनेर है, बेसिक आइडियाको थ्रुबाट। तर इक्जाममा आयो भने के गरी गर्ने त भन्दा इक्जाममा आयो भने चाहिँ यसरी गर्छौँ। Okay, alternative way or computing binomial probabilities. Okay, can we apply binomial distribution in this case to calculate the required probabilities or not? हामीले यो केसमा बाइनोमियल डिस्ट्रिब्युसन युज गर्न पाउँछौँ कि पाउँदैनौँ? यस or no लेखिदिनुहोस्। Yes, okay, Sagar says yes. अरूले पनि यदि बाइनोमियल डिस्ट्रिब्युसन रिभिजन गर्नुभएको भए भन्न सक्नुहुन्थ्यो होला है। ओके, लेख्न नभएको होला यस, तर बाइनोमियल डिस्ट्रिब्युसन युज गर्न पाइन्छ। ओके, किन बाइनोमियल डिस्ट्रिब्युसन युज गर्न पाइन्छ त भन्दा हामी पहिला कन्डिसन चेक गरौँ है त बाइनोमियल डिस्ट्रिब्युसन। इक्जाममा यो सब कुराहरू लेखिरहनु पर्दैन, जस्ट यो बुझाएको है। The answer is yes, binomial distribution use गर्न पाइन्छ। Let us check the condition first. Binomial डिस्ट्रिब्युसनको कन्डिसनहरू check गरौँ। बाइनोमियल डिस्ट्रिब्युसनले फर्स्ट कन्डिसन के भन्थ्यो भन्दा नम्बर अफ ट्रायल्स फिक्स्ड हुनुपर्छ भन्थ्यो। Fixed number of trials. हाम्रो केसमा हेर त नम्बर अफ ट्रायल्स 3 छ भनेको प्रत्येक फ्यामिलीमा कतिवटा बच्चा छ त टोटलमा भन्दा तिनवटा बच्चा छ। त्यही तिनवटा बच्चामा कोही केटा भए कोही केटी भए, सो नम्बर अफ ट्रायल्स हामीसँग तिनवटा ट्रायल छ। Okay, that is checked. Okay, so this one is checked. Number of trial is fixed. Each trial should be independent to each other, right? सबै ट्रायल इन्डिपेन्डेन्ट हुनु त्यो पनि चेक, किनभने फर्स्टमा फर्स्ट बर्थ बोय भयो भन्दैमा सेकेन्ड बर्थ बोय हुने वा नहुने भन्ने हुँदैन। सो प्रत्येक ट्रायल इन्डिपेन्डेन्ट छ, त्यो पनि चेक। थर्डमा चाहिँ the probability of success, हाम्रो केसमा चाहिँ हामीले प्रोभाबिलिटी अफ सक्सेस के राखेको छौँ भन्दा ह्याभिङ अ बोय राखेको छौँ है। त्यो कोटेसनमा राखेको छु, so I hope you won't be getting offended है। Okay, the probability of success हामीले बोयको लागि गरेको छौँ युनिफर्मको चाहिँ। सो त्यही भएर ह्याभिङ अ बोय चाहिँ हाम्रो प्रोभाबिलिटी अफ सक्सेस चाहिँ सेम हुनुपर्छ भनेको छौँ। ओके, र त्यो पनि चेक हो। ओके, बोय हुने प्रोभाबिलिटी प्रत्येक ट्रायलमा चाहिँ के छ त भन्दा 1/2 छ नल हाइपोथेसिसको आधारमा गर्दाखेरि। Okay, so this is check. So binomial डिस्ट्रिब्युसनको तिनटै कन्डिसन फिट भयो। अब हामी बाइनोमियल डिस्ट्रिब्युसनको थ्रुबाट एकदमै सजिलोसँग निकाल्न सक्छौँ त्यो प्रोभाबिलिटिजहरू। यहाँ हेर्नुहोस्, बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला यो हो, थाहा छ right? This is the formula for binomial distribution. अनि हाम्रो यनको भ्यालु 3 छ, पीको भ्यालु 1/2 छ। Okay, n equals to 3, p equals to 1/2। अब नम्बर अफ बोइज तिमीहरूले R success, number of successes हो अहिलेको केसको लागि नम्बर अफ बोइज भनेको। सो त्यही भएर एकचोटि यसमा यो फर्मुलामा लगेर सबै भ्यालुजहरू तिमीहरूले इनपुट गर्यौ भने सेम एक्सपेक्टेड फ्रिक्वेन्सी पाउँछौ। Okay, so this is your expected frequency. र तिमीहरूले हेर्न सक्छौ सबै एक्सपेक्टेड फ्रिक्वेन्सिजहरू सेम छ। ओके, यो फर्मुलामा गएर भ्यालुज राखिदिने मात्र हो, केही पनि होइन। यन पनि दिएको छ, पी पनि दिएको छ, मात्र आर चाहिन्छ। आर त तिमीहरूलाई 0 1 2 3 यहाँ दिएकै छ टेबलमा। ओके, सो यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् न भाइ। अब हामी त सकि नै हाल्यौँ, यसको त एक्सपेक्टेड फ्रिक्वेन्सी आइसकेपछि त सेम टेक्निक नै हो। You can raise your hand, you can turn on your mic कसैलाई केही क्वेसन छ भने, नत्र भए म अगाडि बढ्छु। छैन सर। ओके, प्रिया सेड छैन। Okay, no doubt because you already did that. Okay, अरूलाई? ओके, सो कसैले पनि केही भनेन भनेपछि बुझ्यो होला। इक्जाममा चाहिँ हामी यो थ्रुबाट गर्छौँ है, यसको थ्रुबाट, बेसिकबाट होइन। ल, अब म यहाँ सोल्युसन पनि मैले मजाले राखिदिएको छु, नआत्तिनुहोस्, स्टेप बाई स्टेप सबै क्लियरली लेखेको छु। हाइपोथेसिस सेटिङ गरौँ पहिला। Null hypothesis, the probability of having a boy or a girl is same. Okay, sorry for that. The probability of having a boy or girl is same, that is the null hypothesis. Versus alternative hypothesis हाम्रो के हो भन्दा the probability of having a boy or girl is not same. Okay, this is our alternative hypothesis. Level of significance 5% मा टेस्ट गर्नुपर्छ। Test statistic as usual same हो, केही पनि फरक छैन। This is the same test statistic. Computation of test statistic, हामी पहिला बाइनोमियल प्रोभाबिलिटिजहरू कम्प्युट गर्नु पर्यो। ओके, बाइनोमियल प्रोभाबिलिटिजको लागि यो फर्मुला छ हामीसँग। सो त्यही भएर हामीले त्यही अघिको टेबललाई ल्याएर मैले कपी पेस्ट गरिदिएँ। Okay, these are binomial probabilities. Okay, त्यसपछि यो एक्सपेक्टेड फ्रिक्वेन्सी, ल यहाँ हेर्नुहोस्, एक्सपेक्टेड फ्रिक्वेन्सी यसमा पनि 100 छ, अघिको के अरे अब्जर्भ पनि 100 हो। So this should be equal है। त्यसपछि now we compute the test statistic. अब टेस्ट स्ट्याटिस्टिक कम्प्युट गर्न त आइहाल्छ, अब्जर्भ राख्नुहोस्। गर्ल्सको लागि गऱ्यो भने नि ठ्याक्कै मिल्छ है, यो सेम आउँछ, केही पनि फरक हुँदैन। ओके, सो मैले यहाँ नम्बर अफ बोइजको केसको लागि गरेको भएर त्यो भएको हो, गर्ल्सको लागि पनि सेम हो। ल, नम्बर अफ बोइजहरू दिएको छ, अब्जर्भ एक्सपेक्टेड, यो सबै क्यालकुलेट गर्नुहोस्, काई स्क्वायर क्यालकुलेटेड यति आउँछ। ल, अब भन्नुहोस् त यसमा कति हुन्छ calculated critical value, A tabulated critical value? Tabulated critical value कति हुन्छ? डिग्री अफ फ्रिडम कति हुन्छ? कतिवटा क्याटेगोरी छ यहाँ? चारवटा। डिग्रिज अफ फ्रिडम कति हुन्छ? अनि 5% लेभलमा कति आउँछ? काई स्क्वायरको भ्यालु 5% लेभलमा 3 degrees of freedom 7.815। Okay, अब यसमा नि प्रियाजी चाहिँ केमा कन्फ्युज हुनुभएको थियो भन्दा उहाँले चाहिँ लेफ्ट क्रिटिकल भ्यालु पनि क्यालकुलेट गर्नुभयो।
किन गर्नुभयो भन्दाखेरि तिमीहरूले यसो सोच्यौ भने, हाम्रो नल हाइपोथेसिस हेऱ्यौ भने तिमीहरूलाई पनि त्यो डाउट लाग्न सक्छ क्या। हामीले null hypothesis the probability of having a boy or girl is not same बनाएको छौँ भनेपछि त त्यहाँ not equals to sign हुन्छ, right? Not equals to sign भएपछि त लेफ्ट टेल प्रोभाबिलिटी पनि निकाल्नु पर्ने हो, लेफ्ट टेल क्रिटिकल भ्यालु। अब प्रियाले निकालेर पठायो, तर त्यो यो हाइपोथेसिसलाई मात्र हेर्दाखेरि त हो, तर यहाँनिर जब तिमीले टेस्ट स्ट्याटिस्टिक हेर त, टेस्ट स्ट्याटिस्टिक त हाम्रो के छ, युजुअल त्यही काई स्क्वायरको टेस्ट स्ट्याटिस्टिक छ, ओ माइनस ईको whole square by E, right? हो, यो के यो टेस्ट स्ट्याटिस्टिकमा मैले अस्ति पनि भनेको थिएँ, यस्तो यो टेस्ट स्ट्याटिस्टिकमा हामीले जहिले पनि राइट टेल प्रोभाबिलिटी हेर्छौँ, लेफ्ट टेल प्रोभाबिलिटी हेर्न यसमा लजिकले नै दिँदैन क्या, इन्टुइटिभली नै दिँदैन। सो त्यही भएर हामीले यसमा लेफ्ट टेल प्रोभाबिलिटी हेर्नु पर्दैन, राइट टेल मात्र हेर्नुपर्छ भनेको है। यो नल हाइपोथेसिस भन्दा पनि टेस्ट स्ट्याटिस्टिकसँग रिलेटेड कुरा हो। ओके, ल अब के आउँछ क्रिटिकल भ्यालु हेरौँ है त। सो हाम्रो अब्जर्भ हेर है, क्यालकुलेटेड 19.36 छ, क्रिटिकल भ्यालु अब्जर्भ चाहिँ कति छ त, के अरे ट्याबुलेटेड चाहिँ कति छ त भन्दा 7.815। Okay, so this is your tabulated critical value. अब के गर्ने डिसिजन, रिजेक्ट कि accept? Okay, calculated value is greater than tabulated value, so we reject the null hypothesis. And our conclusion is, from the data given alone, from the given data alone, दिइएको डेटाको आधारमा मात्र, ओके, फेरि यो सबैको लागि होइन, त्यो डेटाको आधारमा मात्र कुरा गरेको, there is enough evidence to conclude that the probability of having a boy or a girl is not same. Okay, यो डेटाको आधारमा मात्र यदि बोलिएन वा यो डेटाको यो यस्तो एनालाइसिस नगरिकन बोलियो भने हाम्रो प्रधानमन्त्रीजीको भाषण जस्तै हुन्छ है। उहाँले भन्यो भने भन्दैमा सबै नै कुरा राइट, सबै नै कुरा रङ भएको जस्तो कुरा हुन्छ। So this is the scientific way of approaching that. Okay, उहाँले पनि त्यो टेस्ट गर्न लगाएर बोल्नु भयो भने अझ राम्रो हुन्थ्यो। ओके, न अब ल लास्टमा तिमीहरूलाई अब मैले यो क्वेसनलाई, मैले अहिलेसम्म यो बाइनोमियल डिस्ट्रिब्युसन चेक गरेको हो होइन केही पनि भनेको थिइनँ, जस्ट तिमीलाई युजुअल क्वेसन राखेँ, युजुअल नल हाइपोथेसिस बनाएँ र यो क्वेसनलाई मैले सल्भ गरेर देखाएँ। तर यो क्वेसनलाई यसरी पनि फ्रेज गर्न सक्थ्यो र सेम हुन्थ्यो प्रोसेस। यो क्वेसन यसरी सोधेको भए पनि हामीले सेम गर्थ्यौँ। Okay, do the observed data support the distribution is binomial with n equals to 3 and p equals to 1/2 भनेर सोधेको भए पनि it would be the same procedure. Okay, हो इक्जाममा चाहिँ तिमीहरूले गुडनेस अफ फिट टेस्टमा चाहिँ यस्तो आउँछ भनेर एक्सपेक्ट गर्दा हुन्छ क्वेसन। दिइएको data binomial distribution with 3 trials and p equals to 1/2 follow गर्छ कि गर्दैन भनेर सोधेको हो क्या। ओके, र यसमा नल हाइपोथेसिस के हुन्छ त भन्दा the given data follows, ध्यान दिएर सुन है, रिकर्डिङमा नै हुन्छ हुन त, the given data follows binomial distribution with n equals to 3 and p equals to 1/2. That is the null hypothesis. Okay, तिमीले प्रुभ गर्न सकेनौ भने यो कुरा त सत्य रहनु पर्यो नि त, त्यही रहन्छ। र त्यसपछि अर्को अल्टरनेटिभ चाहिँ के हुन्छ त भन्दा the given data does not support that the distribution is binomial with n equals to 3 and p equals to 1/2. हो, अब यहाँ हामी फेरि मैले यो क्लासको बिगिनिङमा भनेको कुरामा आउँ। हामी यहाँ के टेस्ट गरिरह हो भन्दा मोडलिङ टेस्ट गरिरह हो क्या। बाइनोमियल डिस्ट्रिब्युसन यो डेटाको लागि एप्रोप्रिएट डिस्ट्रिब्युसन हो कि होइन भनेर टेस्ट गर्दाखेरि यो प्यारामिटर भएको बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ एप्रोप्रिएट होइन भनेर पाइयो। ओके, म तिमीलाई अर्को बाई the way यो सेसन हामीले बाइनोमियल मात्र कभर गऱ्यौँ आज, योभन्दा बढी त हामी सक्दैनौँ है। Even I am also getting tired. तिमीहरूको अर्को सेसन चाहिँ अहिलेसम्म त कुरा एकदम फिक्स भइसकेको छैन, तर कलेजबाट चाहिँ अब कलेजमा व्हाइट बोर्डमा लेखेर न्युमेरिकलहरू रेकर्ड गरेर सब पठाउने कि भनेर पनि आज मिटिङ बस्ने कुरा छ है। त्यो भयो भने अब म व्हाइट बोर्ड अगाडि अपियर भएर न्युमेरिकल त्यहाँ गरेर देखाएर पढाउने सिचुएसन आउनु पनि सक्छ है, किनभने अब अलिअलि गाडीहरू चल्न दिएको छ, बाइकहरू चल्न दिएको छ।
त्यो चाहिँ एउटा अपडेट हो, तर त्यो हुन्छ हुँदैन, कतिको सान्दर्भिक हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म फिक्स भइसकेको छैन है। र अर्को कुरा चाहिँ के भन्दा यो सेसन, यो लर्निङ अब्जेक्टिभ कम्प्लिट भइसकेको छैन है। हामी बाइनोमियलसम्म पुगेको छौँ, अझ पोसन र नर्मल डिस्ट्रिब्युसनको बाँकी छ। सो त्यही भएर नि तिमीहरूको जस्ट म एकचोटि सिआरहरूसँग कुरा गर्छु है एकछिन। So CR Sonia, because your name is just in the chat, just remember. Okay Sonia, तिमीहरूको मन्डे क्लास छ?
Yes, sir. मन्डे सर, यो विक क्लास छैन।
छैन हो?
छैन, next week I mean.
Okay, so यदि मन्डे तिमीहरूको क्लास छैन भने मन्डे तिमीहरूको यो मैले कन्टिन्यू गर्नुपर्ने हुन्छ है। मैले यो लोड गराउन खोजेको होइन, यदि मैले यो फ्राइडे गराएँ भने तिमीहरूले धेरै पार्टहरू बिर्सिसकेको हुन्छौ क्या, फेरि रिभिजन गरौँ गाह्रो हुन्छ। सो त्यही भएर मन्डेको सेसनमा हामी पोसन र नर्मल डिस्ट्रिब्युसन हेर्छौँ र यो लर्निङ अब्जेक्टिभलाई सकाउँछौँ। ओके?
Okay sir. Sir, तर यो विक चाहिँ ल क्लास हुनुपर्ने हो, सरले क्लास चाहिँ छैन भन्नुभयो, तर अल्टरनेटिभ विक्स भएको कारणले 2 विक्स भइसक्यो ल क्लास नभएको, त्यो हुन नि सक्छ, प्रोभाबिलिटी भन्नै सक्दैन, तर एक्चुअलमा चाहिँ हुन नपर्ने हो नेक्स्ट विक।
ए ओके, त्यो यदि हुने नै भयो भने पनि अब जस्तो अहिलेसम्म थाहा छैन, मैले तिमीहरूको टाइम बुक गरेँ भनेपछि त shouldn't I be getting the priority here?
हुन्छ सर, लाइक हामी टाइम मिलाउँला नि उता ल सरसँग कुरा गरेर।
Yeah, because I think अब किनकि मेरो मैले तिमीहरूले छैन अहिलेसम्म फिक्स भएको छैन भने जस्तो मैले भन्यो भने त I should be given priority मेरो विचारमा चाहिँ है। अनि त्यही भएर मन्डे तिमीहरूको सेसन भयो भने नि 10 अलिकति ढिलो भयो कि जस्तो लाग्यो क्या, किनकि अब गर्मी महिना आयो है, चाँडै बिउजिन्छ, 10 बजी गर्दाखेरि अलिक ढिलै नै भयो जस्तो लाग्यो क्या।
Yes sir, sure.
9 बजीतिर गर्न मिल्छ कि मिल्दैन डिस्कसन गर्नुहोस् है।
Yes sir.
अनि यदि 9 बजी भएन भने म त्यही 10मा आउँछु।
Okay sir.
Okay, so त्यही भएर सबैले नै सुन्यो होला तिमीसँग भएको conversation. So guys, so be prepared है। हाम्रो त्यो सेसनमा चाहिँ हामी यो लर्निङ अब्जेक्टिभ कम्प्लिट गर्छौँ। मैले आज भ्याउँदिनँ थिएँ, त्यही भएर मैले लोड पनि गराइनँ। It is too much to grasp है। ओके, सो आजलाई हामी न्युमेरिकलको उमा चाहिँ यति नै गऱ्यौँ र तिमीहरूको लागि यो अर्को च्यालेन्ज क्वेसन छ र तिमीले यहाँ क्लियरली देखिरहेको छौ यो पोसन डिस्ट्रिब्युसनको सोध्न लाग्नु भएको छ सरले भनेर है। यो तिमीहरूको च्यालेन्ज क्वेसन चाहिँ सेम यही हो पोसन डिस्ट्रिब्युसनको लागि। ओके, र हेर त यो लास्टमा test the statement that the Poisson distribution fits the sample data हो, यही हो क्या हामीले आज पढेको खास अब्जेक्टिभ चाहिँ। यो डेटालाई पोसन डिस्ट्रिब्युसनले फिट गर्छ कि गर्दैन, पोसन डिस्ट्रिब्युसन भन्न मिल्छ कि मिल्दैन यो डेटाको आधारमा। Okay, so that is the test we have to do. र यो पनि हामी के गरी गर्ने हो, गुडनेस अफ फिट टेस्टले नै गर्ने हो। ओके, न सायद आजको लागि हामी यति नै गर्छौँ है। मसँग योभन्दा बढी स्लाइडमा मटेरियल पनि छैन। सो अनि बुकको पनि मैले केही एक्सर्साइजेसहरू चाहिँ गर्नुहोस् भनेर भनेको छु। र यो सेसन सबै नै कम्प्लिट भएपछि मन्डे पनि यो सेसन कम्प्लिट भएपछि तपाईँहरूले बुकको क्वेसन पनि गर्न सक्नुहुन्छ। हजुर अमाला भन्नुहोस्,
सर, त्यो डाइसको क्वेसन एकचोटि देखाउनु न।
बुझिनँ मैले।
सर, त्यो सिनारियो टूको क्वेसन देखाउनु।
वेट है एकछिन, कम्प्युटर सिनारियो 2 भन्नुभयो, भन्नुहोस् यसमा।
सर, त्यहाँ लेभल अफ, यही हो सर, त्यो लेभल अफ सिग्निफिकेन्स 95% दिँदा चाहिँ 5%मा चाहिँ किन हेरे त्यो बुझ्नु।
ए यो होइन, लेभल अफ सिग्निफिकेन्स दिएको हो त, त्यो राम्रोसँग पढ्नुहोस् त।
ए होइन होइन, कन्फिडेन्स भयो सर।
कन्फिडेन्स लेभल दिएको हो त्यो है, त्यसको कम्प्लिमेन्ट चाहिँ लेभल अफ सिग्निफिकेन्स हुन्छ। अरूलाई केही क्वेसन छ? टाइपोजहरू भएको रहेछ है यसमा, यो अचिभ्ड भएछ, सो अचिभ हो यो। अरूलाई केही क्वेसन छ? We have still time, 4 minutes, more than 4 minutes I guess. छैन भने you can leave the classroom, म नयाँ कुरा पढाउँदिनँ। छ भने म स्टिल टाइम कुरिरहेको छु है, कसैले केही क्वेसन सोध्ला कि भनेर।
नोबडी? सबैजनाले बुझ्यो? गाह्रो छ त हौ यो त। अनि डिफिकल्टी लेभल चाहिँ हामी बिस्तारै उकालो लाग्दैछौँ है। अब यो नआत्तिनुहोस्, तर बिस्तारै उकालो लाग्दैछ अब। र एउटा चाहिँ अलिकति तिमीहरू लक्की हो कि म पढाउनको लागि लक्की हो कि थाहा भएन है, तर फर्चुनेटली के भयो भन्दा तिमीहरूको अब आउने टपिक भनेको चाहिँ मलाई स्लाइडमा कसरी पढाउने होला भनेर मेरो एकदमै नै दिमाग खाइरहेको थियो क्या। अबको टपिक भनेको एनालाइसिस अफ भेरिएन्सको टपिक मलाई स्लाइडमा पोसिबल हुन्छ त पढाउन, कसरी बुझाउने, त्यस्तो ठुलो कन्सेप्ट, त्यति इम्पोर्टेन्ट कन्सेप्ट होइन, त्यति धेरै त्यो इन्फर्मेसन आउँछ, त्यो त्यति धेरै कुराहरू आउँछ, त्यसमा मैले कसरी अचिभ गर्ने होला भइरहेको थियो मलाई। ठ्याक्कै हाम्रो यो सरकारले पनि अब जोर बिजोर प्रणालीले गाडी चल्न पाउने भने जस्तो हामी कलेज पुग्न पाउने पनि भएन। सो कलेजको व्हाइट बोर्डबाट पढाउँ कि अब स्लाइडको थ्रुबाट पढाउँ कन्फ्युजमा छु। तर मलाई जहाँसम्म लाग्छ अब बोर्डकै युज गर्न सक्छु मैले कन्सेप्ट बुझाउनलाई चाहिँ, अरूहरू चाहिँ बरु म स्लाइडबाटै गर्न सक्छु। सो अब तिमीहरू ठ्याक्कै पढ्नको लागि लक्की भएको हो कि मलाई पढाउनलाई लकले दिएको हो त्यो चाहिँ थाहा छैन है। तर एकदम ठ्याक् जुन चाहिँ टपिकमा आइपुगेको थियो त्यही टपिकमा चाहिँ खुल्यो भनौँ न, अलिअलि लुज भयो। ओके, सो स्टुडेन्ट घट्दै हुँदो रहेछ, 36 जनामा पुग्नु भएछ। गफ मात्र सुन्न बस्नु भयो कि के क्वेसन छ भने सोध्नुहोस्। सर इक्जामको बारेमा हजुरलाई के इन्फर्मेसन आएको छ भनेर सोधिरहेछ। मलाई इक्जामको बारेमा केही इन्फर्मेसन आएको छैन अहिलेसम्म। अब यो बिस्तारै खुलेको जस्तो हुँदै गएपछि सायद इक्जाम प्रोभिजनको लागि के लिएर आउला नि, अहिलेसम्म त केही पनि छैन। मलाई जहाँसम्म लाग्छ अलिकति ढिलो भयो भने पनि तिमीहरूको फिजिकल्ली नै गर्छ होला, 1-1.5 महिना जस्तोमा फिजिकल्ली गर्न सक्ने सिचुएसनमा पुग्छ कि जस्तो लाग्छ है। अब हेरौँ के हुन्छ। ओके, सो घटेर कतिजना पुग्यो, 34 जना।